जेएनजीका माग पूरा नभए चुनाव हुन नदिने सुदन गुरुङको चेतावनी। हामी नेपालका संस्थापक सुदन गुरुङले गृहमन्त्री ओमप्रकाश अर्यालमाथि जनताको भरोसा तोडेको आरोप लगाउँदै कडा चेतावनी दिएका छन्। सामाजिक सञ्जाल मार्फत उनले भ्रष्टाचार र हत्यामा कारवाही नगरेको भन्दै पद त्याग गर्न आग्रह गरेका छन्। गुरुङले जेएनजीका माग पूरा नभएसम्म चुनाव हुन नदिने चेतावनी पनि दिएका छन्। रवि लामिछानेले नक्कु कारागारका जेलरले भन्दा विपरीत बयान दिए। राजसभा सभापति रवि लामिछानेले भदौ 24 को जेल बाहिर निकाल्ने घटनाबारे उच्च स्तरीय जाँचबुझ आयोगमा करिब 7 घण्टा बयान दिएका छन्। उनले जेलरको भनाई विपरीत आन्दोलनकारीलाई सम्झाएर मात्रै कारागारबाट निस्किएको र सार्वजनिक पत्र विवादित भएको बताएका छन्। लामिछानेले सुरक्षा निकाय र अदालतमा पनि जानकारी गराएको दावी गरेका छन्। ए डिभिजन लिग स्थगित विरुद्ध खेलाडीको प्रदर्शन, एन्फा गेटमा मेडल झुन्ड्याए। नेपाल फुटबल खेलाडी संघका खेलाडीहरूले ए डिभिजन लिग यस वर्ष नगरी अर्को वर्ष मात्र गर्ने निर्णय विरुद्ध एन्फा मुख्यालयमा प्रदर्शन गर्दै जितेका मेडल गेटमा झुन्ड्याएका छन्। खेलाडी संघका अध्यक्ष विक्रम लामाले मेडल त्यहीँ छाडेर जाने बताएका छन्। बालेन शाह विरुद्ध जाहेरी दिन युवा संघ साइबर ब्युरोमा। काठमाडौँ महानगरपालिकाका नगर प्रमुख बालेन शाहको विरुद्ध जाहेरी दिन युवा संघ साइबर ब्युरोमा पुगेको छ। शाह विरुद्ध जाहेरी दिन बिहिबार नेकपा एमाले निकट युवा संघको टोली साइबर ब्युरो पुगेको हो। जेएनजी प्रदर्शनका क्रममा गत भदौ 23 र 24मा भएको घटनाको विषयलाई लिएर उनी विरुद्ध युवा संघले ब्युरोमा जाहेरी दिन लागेको हो। दिल्लीमा वायु प्रदूषण बढ्दो, श्वास प्रश्वास अन्य रोगको उच्च जोखिम। दिल्लीमा वायु प्रदूषण बढ्दा श्वास प्रश्वास र आँखाको रोगीको संख्या उल्लेखनीय बढेको छ। अस्पतालका चिकित्सकका अनुसार बिरामीको 22 देखि 25% वायु प्रदूषणसँग सम्बन्धित रहेका छन्। बालबालिका र वृद्धवृद्धा सबैभन्दा बढी जोखिममा रहेका छन् भने सरकारले सडकमा वाटर मिस्ट स्प्रे जडान गर्ने लगायत उपायहरू गरिरहेको छ। एकल नेतृत्वको सट्टा लिडर्स काउन्सिल बनाऊ, सुमना श्रेष्ठ। पूर्व राष्ट्रपति नेत्री सुमना श्रेष्ठले पुराना दलहरूबाट राजनीतिक निकासको आशा व्यर्थ रहेको भन्दै परिवर्तनका पक्षधरले एकल नेतृत्वको सट्टा सामूहिक नेतृत्वको अवधारणा बनाउनु पर्ने सुझाएकी छिन्। उनले पार्टी सञ्चालनका लागि लिडर काउन्सिल बनाउने प्रस्ताव गरेकी छन् र वैकल्पिक राजनीतिलाई मूलधारमा ल्याउन सबैलाई आह्वान समेत गरेकी छिन्। बिरामी बोक्ने एम्बुलेन्समा गाँजा भेटियो, 2 जना पक्राउ। मोरङको जहदा गाउँपालिका 3बाट बिरामी बोक्ने एम्बुलेन्समा 33 किलो 610 ग्राम गाँजा फेला परेको छ। लागु औषध नियन्त्रण ब्युरो विराटनगर र प्रहरी टोलीले जाँच गर्दा गाँजा भेटिएको हो। एम्बुलेन्स चालक दुर्गा प्रसाद राजवंशी र मोटरसाइकल चालक दिलीप कुमार राजवंशीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटना सम्बन्धी थप अनुसन्धान जारी छ। अब स्थानीय तहबाट प्यान नम्बर लिन सकिने, कर भुक्तानी र करचुक्ता प्रमाणपत्र अनलाइनबाटै। अर्थ मन्त्रालयको आन्तरिक राजस्व विभागले करदाता सेवा कार्यालय खारेज गरेपछि स्थायी लेखा नम्बर, प्यान प्रमाणपत्र सेवा स्थानीय तह मार्फत उपलब्ध गराउने निर्णय गरेको छ। हालसम्म सेवा सम्बन्धित जिल्लाका कोष तथा लेखा नियन्त्रण कार्यालयबाट प्राप्त हुनेछ। फिलिपिन्समा टाइफुन कलमेगीले अहिलेसम्म 140 जनाको मृत्यु, 100 भन्दा बढी बेपत्ता। फिलिपिन्समा टाइफुन कलमेगीले 140 जनाको मृत्यु र 127 बेपत्ता बनाएको छ। सेबुमा बाढीले घर र जनजीवन अस्तव्यस्त बनाएको छ। राष्ट्रपति मार्कोसले राष्ट्रिय विपत्तिको घोषणा गरी राहत कार्य सुरु गरेका छन्। टाइफुन अहिले भियतनामतर्फ बढिरहेको छ।